अनि हाम्रो पास्टर मिश्रा बहिनी अनि शान्ति नानी को को आउनु भएको छ म त्यति देखेको पनि छुइनँ है। सबैजनालाई आजको सेवा समितिमा स्वागत अनि अभिवादन भन्दै हुन्छ। म छोटो प्रार्थना गर्नेछु। हालेलुया, धन्यवाद सर्वशक्तिमान परमेश्वर प्रभु, तपाईँ परमेश्वरले साँच्चै नै आज पनि फेरि यसरी हामीलाई अनि यो अनलाइन सङ्गतिमा यसरी सेवाकार्य गर्नलाई तपाईँ परमेश्वरले समय अवसर मौका दिनुभयो, तपाईँलाई धन्यवाद दिँदछु। अहिलेसम्मको भारहरूमा तपाईँ परमेश्वरले सहायता गर्नुभयो प्रभु, तपाईँलाई धन्यवाद दिँदै अब मुख्य भागमा हामी आएका छौँ, वचनको भागमा प्रभु परमेश्वर साँच्चै नै यसरी मध्यराति प्रभु परमेश्वर तपाईँको आज साँच्चै नै प्रभु वचनहरू सुन्नलाई अनि सुनाउनलाई अनि तपाईँको छोरा आदरणीय पास्टर भाइलाई तपाईँ परमेश्वरले हामी बिचमा आज आत्मिक मन्नाहरू खानलाई तपाईँ परमेश्वरले यो समय अवसर मौका दिनुभएको छ पिता, तपाईँलाई धन्यवाद दिँदछु प्रभुजी। अनि सातजना उहाँले आज जुन चाहिँ वचनहरू तयार पार्नु भएको छ प्रभु, पवित्र आत्मा परमेश्वर तपाईँले सहायता गर्नुहोस् उहाँलाई पनि प्रभु परमेश्वर। अनि भन्ने अनि सुन्ने सबैको हृदयहरू तपाईँ परमेश्वरले तयार गर्नुहोस् प्रभुजी, ताकि त्यो वचनहरू सुनेर हामी अनि हृदयमा राख्न सकौँ अनि व्यवहारमा उतार्न सकौँ प्रभु, आशिष मिल्न सकेको हामी दिन प्रतिदिन अघि बढ्नलाई तपाईँको राज्य विस्तार बढाउनलाई प्रभु तपाईँ परमेश्वरले सहायता गर्नुहोस् प्रभु। धन्यवाद परमेश्वर, तपाईँले नै यो समय अवसर मौकाहरू सबैजनालाई तपाईँ परमेश्वरले दिनुभएको छ यो इन्टरनेट आज माध्यमद्वारा। अनि हामी शरीरमा त टाढा छौँ तर आत्मामा एक भइकन प्रभु तपाईँको आज साँच्चै नै तपाईँको राज्य बढाउनलाई समय तपाईँ परमेश्वरले दिनुभएको छ प्रभु, तपाईँलाई धन्यवाद दिँदै अनि वचन बोल्नु नै अनि आदरणीय पास्टर भाइलाई तपाईँको हातमा समर्पण गर्दै अनि यो नेटलाई पनि अनि अभिषेक मान्दै कुनै बाटो समस्याहरू नआएको गोलमालको आत्मालाई पनि म येशूको नाममा म हटाउँदछु प्रभु। अनि पवित्र आत्माको मध्यस्थ भरपूर हुन सकेको आज तपाईँ परमेश्वरले आफ्नो जग्गामा आशिष दिनुहोस् प्रभु। धन्यवाद सबै थोकमा धन्यवाद दिँदै र समयहरू बाँकी जीवन तपाईँको हातमा समर्पण गर्दै वचनको भारहरू तपाईँको हातमा समर्पण गर्दै महिमा र प्रशंसा आदर भक्ति चढाउँदै आशिष अनुग्रह माग्दछु येशू प्रभुको नाममा सुनिकन ग्रहण गर्नुहोस्, आमेन। हुन्छ बहिनी, समय लिनु होला।
आमेन, आमेन, हालेलुया, आमेन। हाम्रो दिदीलाई धेरै धन्यवाद छ, वचनको निम्ति अगुवाईको प्रार्थना गरिदिनु भएको छ। परमेश्वरले हाम्रो दिदीलाई प्रशस्त आशिष दिनुभएको होस्। र हुन्छ, हामी हाम्रो दाजुलाई, पास्टर दाजुलाई समय दिनुभन्दा अगाडि उहाँले ल्याउनु भएको जीवित वचनलाई र हाम्रो दाजुलाई है दुवैजनालाई चाहिँ हामी तालीको साथमा स्वागत गर्नेछौँ है। सबैजनाले म्युट खोलेर हामी एकैसाथमा चाहिँ हाम्रो दाजुलाई स्वागत गर्नेछौँ। जय मसीह पास्टर दाजु, जय मसीह, स्वागत छ तपाईँलाई।
जय मसीह, जय मसीह, जय मसीह, हालेलुया।
हुन्छ, जय मसीह दाजु,
Praise God.
जय मसीह दाजु।
सबैजनालाई जय मसीह, काशीमा पनि जय मसीह,
हेलो, ए बल्ल सुने, हजुर हजुर दाजु, बल्ल सुनेको छु, बल्ल सुनेको छु।
जय मसीह बहिनी, सुन्नुभयो?
अलि नजिक आउनु होला।
हेलो,
ल हुन्छ दाजु, यस समय तपाईँले लिनुहोस्।
प्रेज गड। सबैजनालाई दार्जिलिङबाट फेरि पनि जय मसीह, अनि पास्टर मिल्कालाई पनि जय मसीह, अनि सबैजनालाई जय मसीह। प्रेज गड। तपाईँहरूको लागि दार्जिलिङमा प्रार्थना भइरहेको छ अनि परमेश्वर मुहारको ज्योति तपाईँहरूको जीवनमा निश्चय नै चम्कनेछ। Glory to God. अनि आज मलाई विश्वास छ यो साँझ परमेश्वर तपाईँहरूसँग बोल्नुहुनेछ। जब परमेश्वर हामीसित बोल्नुहुन्छ, हाम्रो जीवनमा अद्वितीय र शक्तिशाली काम निश्चय नै भएर जान्छ। Glory to God. तपाईँहरूले मसँग खोल्न सक्नुहुन्छ मर्कुस 4 अध्यायको 3, 4, 5, 6, 7, 8, 9। सुन, हेर, बिउ छर्ने छर्नलाई निस्कियो र यसो भयो कि छर्दाखेरि केही बिउ बाटोतिर परे र चराचुरुङ्गीहरूले आएर खाइहाले। केही ढुङ्गेनी ठाउँमा परे जहाँ धेरै माटो थिएन र माटोको गहिराई नहुनाले त्यो छिट्टै उम्रियो। जब घाम झुल्क्यो त्यो ओइलायो र त्यसको जरा नहुनाले सुकिहाल्यो। कोही चाहिँ काँडाहरूका बीचमा परे तर काँडाहरू बढेर आए र त्यसलाई निसासिदिए र त्यसले फल दिएन। कोही असल जमिनमा परे र उम्रँदै र बढ्दै गएर 30 गुणा र 60 गुणा र 100 गुणा फल दिए। अनि उहाँले भन्नुभयो, जसको कान छ त्यसले सुनोस्। बिउ भन्नाले परमेश्वरको वचनलाई बताउँछ। Seed is the word of God. बिउ परमेश्वरको वचन हो। अनि भूमि चाहिँ तपाईँ अनि हाम्रो हृदय। अहिले भर्खर हामीले परमेश्वरको वचनमा सुन्दै थियौँ, चार प्रकारको भूमिको बारेमा यहाँनिर बताएको छ। एउटा बिजन चाहिँ चार प्रकारको भिन्दै भिन्दै भूमिमा रोपियो। एउटा ढुङ्गिनी हृदय, अर्को अलिअलि मात्र माटो भएको भूमि, तेस्रो काँडा र सिउडीले भरिपूर्ण भएको भूमिमा, चौथो चाहिँ मलिलो भूमि। कुन चाहिँ भूमिले मात्र 30 गुणा, 60 गुणा अनि 100 गुणा फल फलाउन सक्यो? जुन चाहिँ भूमि चाहिँ मलिलो थियो। तर अरू तीनवटा भूमिले फल फलाउन सकेन। I'm telling you, अरू तीनवटा भूमिले फल फलाउन सकेन। समस्या बिजनमा छैन, समस्या बिउमा छैन, समस्या भूमिमा छ, समस्या हृदयमा छ। I am telling you, यदि तपाईँले आफ्नो जीवनमा फल फलाउनु भएको छैन भने समस्या बिउ परमेश्वरको वचनमा छैन, समस्या तपाईँ अनि मेरो हृदयमा छ। समस्या सुन्ने व्यक्तिको समस्या जमिनमा छ। I am telling you, समस्या जमिनमा छ। हामी क्रिस्चियन भएको धेरै भयो होला, तर हामीले फल फलाउन सकेका छैनौँ। Why? किनभने समस्या वचनमा छैन, समस्या बिउमा छैन, समस्या भूमिमा छ, समस्या जमिनमा छ। र प्रभु स्तुति होस्, परमेश्वरले बाँझो जमिनलाई फलदायक जमिन बनाउन सक्नुहुन्छ। I am telling you, बाँझो जमिनलाई परमेश्वरले फलदायक जमिन बनाउन सक्नुहुन्छ। अब परमेश्वरको इच्छा तपाईँको जीवनमा के छ भन्दाखेरि तपाईँलाई 30 गुणा, 60 गुणा अनि 100 गुणा वृद्धि गराउनु हो। तपाईँको हरेक क्षेत्रमा सुधार ल्याउन चाहनुहुन्छ परमेश्वरले। तपाईँको हरेक क्षेत्रमा परमेश्वरले प्रशस्तताको आशिष ल्याउन चाहनुहुन्छ। That is God's will for your life. त्यो हो परमेश्वरको इच्छा तपाईँको जीवनमा। अनि आज म तपाईँलाई भन्न चाहन्छु, तपाईँले चङ्गाइको लागि विश्वास गर्नुभएको छ। तपाईँहरू कतिजना बिमारी हुनुहुन्छ, तपाईँको परिवारको सदस्यहरू बिरामी छ, चङ्गाइको लागि विश्वास गर्नुभएको छ होला, चङ्गाई पर्खिरहनु भएको छ होला। कतिजनाले घर पर्खिरहनु भएको छ, कतिजनाले जमिन पर्खिरहनु भएको छ, कतिजनाले बिजनेस पर्खिरहनु भएको छ, कतिजनाले सम्बन्धको क्षेत्रमा आशिष पर्खिरहनु भएको छ, कतिजनाले नयाँ कुराहरूको आफ्नो जीवनमा आओस् भनेर तपाईँले पर्खिरहनु भएको छ, सफलता तपाईँले पर्खिरहनु भएको छ। अब म तपाईँलाई भन्न चाहन्छु, परमेश्वरले स्वर्गबाट तपाईँलाई बिटा बिटा पैसा दिँदैन। तपाईँलाई पैसा रुपियाँको आवश्यकता छ भने परमेश्वरले तपाईँलाई सिड दिनुहुन्छ। God will give you the seed. God will give you the seed. Seed भनेको बिजन भनेको, बिउ भनेको। परमेश्वरले तपाईँलाई बिउ दिनुहुन्छ, परमेश्वरले तपाईँलाई बिजन दिनुहुन्छ। बिजन भनेको परमेश्वरको वचन। God will give you the seed. तपाईँ रोगबाट छुटकारा पाउन चाहनुहुन्छ होला, धेरै भयो बिमारी हुनुहुन्छ, जाति हुन सक्नु भएको छैन। परमेश्वरले तपाईँलाई सिड दिनुहुन्छ, बिउ दिनुहुन्छ। परमेश्वरको वचन, बिउ भनेको परमेश्वरको वचन। अब म तपाईँलाई भन्न चाहन्छु, हाम्रो परमेश्वर जादुवाला होइन, हातबाट परेवा निकालेको जस्तो, हातबाट चिजबिजहरू निकालेको जस्तो। No, he is not a magician. हाम्रो परमेश्वरको काम गर्ने ढाँचा छ, हाम्रो परमेश्वरको काम गर्ने तरिका, उपायहरू छ। म तपाईँलाई भन्न चाहन्छु, तपाईँले आफ्नो जीवनमा आश्चर्य कर्म तपाईँले जन्माउन चाहनुहुन्छ भने, तपाईँले आफ्नो जीवनमा मिराकल भएको तपाईँले देख्न चाहनुहुन्छ भने, understand the power of seed. तपाईँले बिउको शक्तिलाई तपाईँले बुझ्न पर्छ। एकपल्ट मात्र परमेश्वरले उहाँको शक्तिमा मरियमबाट गर्भधारण गराएर उहाँले आफ्नो पुत्रलाई जन्म दिनुभयो। म तपाईँलाई भन्न चाहन्छु, येशू ख्रिस्ट परमेश्वरको बिजन, येशू ख्रिस्ट परमेश्वरको बिजन, शैतान बिजनको पछाडि लागेको शैतानले बिजनलाई नष्ट गर्नको लागि, शैतानले तपाईँलाई नष्ट गर्नको लागि, शैतानले
जय मसीह पास्टर दाजु, जय मसीह पास्टर दाजु,
नष्ट गर्छ। अहिले त धेरै बिजनहरू हुन्छ।
जय मसीह, जय मसीह सबैजनालाई।
सुनेन? अहिले सुन्नुभयो?
अहिले चाहिँ नि सुने दाजु, अघिको चाहिँ नि बिल्कुलै सुनेको थिएन।
अहिले
हेलो, हजुर।
हेलो, हजुर,
अझै नि अलि राम्रो सुनेको छैन दाजु।
ए अहिले सुन्नुभयो?
हजुर दाजु, अहिले राम्रोसँग सुन्यो।
ए हुन्छ
ए हुन्छ, हवस् हवस् त।
ल्यापटप
ल्यापटप मैले मात्र छेउमा लागेको छ। अब
मेरो खै
मेरो खै यो हेडफोन घरिघरि बिग्रिन्छ हौ।
अस्ति पनि
अस्ति पनि नयाँ किनेको, अब फेरि यो ड्यामेज भएछ।
र खासीमा
र खासीमा पनि अहिले सुन्यो? क्लियर सुन्यो?
हजुर दाजु, अहिले सुनेको छु, अहिले सुनेको छु। तपाईँलाई के अरे येशू ख्रिस्ट परमेश्वरको बिजन भनिराखेको थियो, त्यहाँबाट चाहिँ नि सुनेन।
ओके।
ओके।
बिजन,
बिजन,
बिजनमा शक्ति छ,
बिजनमा शक्ति छ,
बिउमा शक्ति छ।
बिउमा शक्ति छ।
समस्या
समस्या बिउमा छैन, समस्या भूमिमा छ।
समस्या भूमिमा छ। त्यो भूमि हाम्रो हृदय हो।
त्यो भूमि हाम्रो हृदय हो।
बिउ परमेश्वरको वचन हो, भूमि हाम्रो हृदय हो।
बिउ परमेश्वरको वचन हो, भूमि हाम्रो हृदय हो।
हाम्रो जीवनमा फल्नु हो भने हामीले भूमिलाई ठिक गराउन पर्छ।
हाम्रो जीवनमा फल फल्नु हो भने हामीले भूमिलाई ठिक गराउन पर्छ।
I'm telling you, फेरि पनि म भन्दैछु, हामीले हाम्रो जीवनमा फल देख्न चाहन्छौँ भने हाम्रो भूमि हाम्रो हृदय ठिक हुनपर्छ।
I'm telling you, फेरि पनि म भन्दैछु, हामीले हाम्रो जीवनमा फल देख्न चाहन्छौँ भने हाम्रो भूमि हाम्रो हृदय ठिक हुनपर्छ।
समस्या बिउमा छैन, समस्या परमेश्वरको वचनमा छैन, समस्या हाम्रो हृदयमा छ।
समस्या बिउमा छैन, समस्या परमेश्वरको वचनमा छैन, समस्या हाम्रो हृदयमा छ।
अनि अब फेरि म भन्दैछु,
अनि अब फेरि म भन्दैछु,
शैतानले
शैतान
तपाईँलाई नष्ट गर्नुभन्दा अघिबाट शैतानले तपाईँभित्र भएको बिउलाई चोर्ने काम गर्छ।
तपाईँलाई नष्ट गर्नुभन्दा अघिबाट शैतानले तपाईँभित्र भएको बिउलाई चोर्ने काम गर्छ।
किनभने शैतानलाई थाहा छ तपाईँभित्र भएको, तपाईँको हृदयभित्र भएको परमेश्वरले राखेको बिउमा शक्ति छ भन्ने कुरो, तपाईँको डेस्टिनी, तपाईँको भविष्य त्यो बिउमा छ।
किनभने शैतानलाई थाहा छ तपाईँभित्र भएको, तपाईँको हृदयभित्र भएको परमेश्वरले राखेको बिउमा शक्ति छ भन्ने कुरो, तपाईँको डेस्टिनी, तपाईँको भविष्य त्यो बिउमा छ।
अनि तपाईँको हृदयबाट त्यो बिउलाई शैतानले चोर्ने काम गर्छ। येशू परमेश्वरको बिउ थियो। अनि शैतानले येशूलाई नष्ट गर्ने योजना बनायो। येशू ख्रीष्टको पछि धेरै लाग्यो, धेरै लाग्यो, धेरै लाग्यो, धेरै लाग्यो।
म
तपाईँलाई भन्न चाहन्छु, तपाईँलाई किन धेरै जीवनमा समस्या आएको?
थाहा छ थाहा छ
तपाईँको जीवनमा किन धेरै कठिनाइहरू आएको? किनभने तपाईँभित्र धेरै फल फलाउने बिउ परमेश्वरले राख्नु भएको छ। शैतानले तपाईँभित्र भएको बिउहरूलाई देखेको छ।
I'm telling you,
I'm telling you, तपाईँभित्र भएको बिउलाई शैतानले देखेको छ।
अब म
तपाईँलाई भन्न चाहन्छु, तपाईँले चङ्गाई चाहनुहुन्छ होला, तपाईँले सफलता चाहनुहुन्छ होला, तपाईँको धनको क्षेत्रमा आशिष आएको तपाईँ देख्न चाहनुहुन्छ होला। परमेश्वरले तपाईँलाई स्वर्गबाट बिटा बिटा पैसा दिँदैन। परमेश्वरले तपाईँलाई बिउ दिन्छ, सिड दिन्छ। परमेश्वरले धेरैचोटि हामीलाई एकैचोटि निको पार्नु हुँदैन। परमेश्वरले हामीलाई चङ्गाइको बिउ दिनुहुन्छ। परमेश्वरले हामीलाई धनको बिउ दिनुहुन्छ, चङ्गाइको बिउ दिनुहुन्छ, शान्तिको बिउ दिनुहुन्छ। यस, जबसम्म हामीले बिउलाई रोप्दैनौँ, हामीले चङ्गाइ देख्दैनौँ, हामीले शान्ति देख्दैनौँ। हाम्रो धनको क्षेत्रमा, सम्बन्धको क्षेत्रमा आशिष आएको, छुटकारा आएको हामीहरूले देख्दैनौँ। No sowing, no reaping. जबसम्म रोप्दैनौँ, फसल पनि पाउँदैनौँ। बिउमा शक्ति छ, बिउमा शक्ति छ। अब म तपाईँलाई भन्न चाहन्छु, तपाईँले चङ्गाइको बिउ रोप्नुभयो अरे, चङ्गाइको बिउ रोप्नु भइसकेपछि तपाईँले एक दिन पर्खिनुभयो, दुई दिन पर्खिनुभयो, त्यो पर्खिने समयमा चाहिँ शैतानले तपाईँको हृदयमा अविश्वास हालिदिन्छ। बिउलाई कुन कुरोले मार्छ भन्नुहोस् त? अविश्वासले मार्छ। जब तपाईँले बिउ रोप्नुहुन्छ, बिजन रोप्नुहुन्छ, बिउ र बिजन हामीले रोप्दाखेरि केही समयको लागि हामीले त्यो बिउलाई देख्दैनौँ, किनभने त्यो जमिन मुनि हुन्छ, जमिन मुनि हुन्छ, जमिन मुनि भए तापनि त्यो बढिरहेको हुन्छ। म तपाईँलाई भन्न चाहन्छु, बिउलाई बढाउने विश्वास हो। चङ्गाइको बिउलाई, शान्तिको बिउलाई, सफलताको बिउलाई बढाउने परमेश्वरबाट आएको विश्वास हो। फेथ। विश्वास के हो भन्नुहोस् त? विश्वास चाहिँ नदेखेको कुराको निश्चयता। तपाईँले देख्नु भएको छैन। विश्वास भनेको के अरे? तपाईँले देख्नु भएको छैन, तर पनि तपाईँलाई थाहा छ कि केही कुरो भइरहेको छ। त्यो हो फेथ। That is faith. अनि विश्वास कसरी बढ्छ? रोमी 10:17 पद अनुसार विश्वास सुनाइबाट बढ्छ। विश्वास बढ्नु भनेको चाहिँ तपाईँभित्र भएको, तपाईँले रोप्नु भएको बिजन बढ्नु। Glory to God. विश्वास जति बढ्दै जान्छ त्यति नै चङ्गाइको बिजन बढ्दै जान्छ। हालेलुया। जति विश्वास बढ्दै जान्छ त्यति नै आशिषको बिउ बिजन बढ्दै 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 जान्छ। That is faith. अविश्वासले बिउलाई नष्ट गर्छ। विश्वासले, बढ्दै गरेको विश्वासले बिउलाई पनि बढाउने काम गर्छ। तपाईँले आज राति बिउ रोप्नुभयो, भोलि बिहान उठेर तपाईँले त्यो बिउलाई
यो बिउ खै त देखिन तपाईँले, उम्रेको छैन भने तपाईँले त्यो बिउलाई निकाल्नुभयो भने त्यो बिउ नष्ट हुन्छ। तपाईँको अविश्वासले तपाईँले पाउन लागेको चङ्गाई तपाईँबाट टाढो हटेर जान्छ। तपाईँको अविश्वासले तपाईँले पाउन लागेको धन तपाईँले गुमाउनुहुन्छ। तपाईँको अविश्वासले तपाईँले पाउन लागेको सफलता तपाईँले गुमाउनुहुन्छ। तपाईँले त्यो बिउ रोपिसकेपछि तपाईँले विश्वास गर्नुपर्छ अनि विश्वासको शब्दहरू तपाईँले घोषणा गर्नुपर्छ, भन्नुपर्छ, प्रभु म विश्वास गर्छु, मैले यो भिजनलाई देखेको छुइनँ, यो भिजन जमिन मुनि छ। यदि यो भिजन मैले नदेखे तापनि आत्माबाट मैले त्यो भिजन बढिरहेको देखिरहेको छु। यदि प्रभु अहिले म चङ्गाई भएको छुइनँ, मेरो शरीरमा अझै पनि दुखाइ छ, तर पनि मैले आत्माबाट देखिरहेको छु मेरो रोगहरू निको भइरहेको छ, मेरो समस्याहरू समाधान भइरहेको छ, मेरो निम्ति ढोकाहरू खोलिरहेको छ, आत्माबाट मैले देखिरहेको छु। यदि मैले अहिले झट्टै देखेको छुइनँ, झट्टै झट्टै चङ्गाई भइहालेको छुइनँ, झट्टै मेरो सबै समस्याहरू समाधान भएको छैन, तर म भिजनमाथि विश्वास गर्छु, तर म बिउमाथि विश्वास गर्छु। बिउ हुर्किरहेको छ, बिउ बढिरहेको छ, बिउ बढिरहेको छ। मैले मेरो विश्वासबाट मैले त्यो बिउलाई देखिरहेको छु। Glory to God, glory to God, glory to God. बिउ परमेश्वरको वचन हो, भूमि तपाईँको हृदय हो। समस्या बिउमा छैन, समस्या हृदयमा छ। हृदयलाई हामीले बनाउन सक्छौँ। Glory to God, glory to God. कुन कुरोले भिजनलाई बढाउँछ? भिजनलाई विश्वासले बढाउँछ, भिजनलाई विश्वासले बढाउँछ। अब तपाईँले आफ्नो जीवनमा आश्चर्य काम देख्नु हो भने, तपाईँले आफ्नो जीवनमा अचम्मको काम देख्नु हो भने, तपाईँले तपाईँको अवस्थाहरूमा बिउ रोप्नुपर्छ। तपाईँले तपाईँहरूको अवस्थाहरूमा परमेश्वरको वचन रोप्नुपर्छ। बिउ भनेको परमेश्वरको वचन। तपाईँले आफ्नो हृदयमा परमेश्वरको वचन रोप्नुपर्छ। धेरैजना मान्छेहरूले प्रार्थना गर्छ, प्रार्थना गर्छ अनि उत्तर झट्टै उत्तर नपाएको खण्डमा तिनीहरू डिप्रेस्ड हुन्छ, फ्रस्ट्रेटेड हुन्छ। किन? किनभने तिनीहरूको हृदयमा भिजन तिनीहरूले रोप्ने काम गरेको हुँदैन। हामीले झट्टै उत्तर खोज्ने हामीले इच्छा राख्यौँ भने आज हामी भित्र रोपिएको भिजन नष्ट भएर जान्छ। परमेश्वरले हतारमा काम गर्नु हुँदैन। धेरैचोटि हामीले जब हतारमा काम गर्छौँ, हामीले भुल निर्णय, गलत निर्णय लिन्छौँ। परमेश्वर त्यो भिजन चाहिँ हतारमा उम्रिने कुरा होइन। नो, परमेश्वरले रोप्नु भएको भिजन हतारमा हुँदैन, उहाँको समयमा हुन्छ। अनि आज हामीले पनि भन्न सक्नुपर्छ, प्रभु म जाति भएको छुइनँ, मेरो समस्याहरूको समाधान भएको छैन, तरै पनि आज म तपाईँको समयलाई पर्खिन्छु। I will wait for your time. म तपाईँको समयलाई म पर्खिन्छु। किनभने जब बिजन रोपिन्छ, बिजन रोपिसकेपछि जर्मिनेसनको निम्ति समय लाग्छ। जर्मिनेसन भनेको चाहिँ त्यो बिउ हुर्कनको निम्ति समय लाग्छ। बिउ हुर्कनको निम्ति बिउ हुर्कन ब्रेक थ्रुको बिजन रोप्नुहुन्छ। त्यो बिजनलाई हुर्कनको निम्ति, त्यो बिउलाई हुर्कनको निम्ति समय लाग्छ। No seed, no fruit. बिजन छैन भने फल पनि पाउनु हुँदैन। म तपाईँलाई भन्न चाहन्छु, येशू ख्रीष्टले भन्नुभयो यूहन्नाको पुस्तकमा, यदि तिमीहरू ममा रह्यौ भने तिमीहरूले जे पनि मागोला, म त्यो तिमीहरूलाई दिनेछु। Glory to God, glory to God, glory to God. धेरैजना विश्वासीहरू परमेश्वरदेखि टाढो भएको कारणले गर्दाखेरि तिनीहरूको जीवनमा तिनीहरूले आशिषित कुरा देख्न सक्दैन। तर परमेश्वरले भन्नुहुँदैछ, यदि तिमीहरू ममा रह्यौ भने, मेरो वचन तिमीहरूमा रह्यो भने, I'm telling you, परमेश्वरको वचन हामीमा रह्यो भने हामीले जे माग्छौँ त्यो कुरो हुनेछ। यो परमेश्वरको वचन भिजन हो, भिजन हो। तपाईँले त्यो भिजन रोप्नुभयो भने त्यसले फल दिन्छ, 30 गुणा, 60 गुणा, 100 गुणा। आज म तपाईँलाई भन्न चाहन्छु, म यहाँ यो मायालाग्दो व्यक्तिहरूको अगाडि मैले प्रचार गरिरहेको छुइनँ।
म भिक्टिमहरूको अगाडि मैले प्रचार गरिरहेको छुइनँ। म विश्वास गर्छु, मैले पनि विश्वास गरिरहेको छु तपाईँहरूको जीवनको लागि। अहिले मैले पनि विश्वास गरिरहेको छु अनि मैले पनि आफूलाई भन्दैछु कि मैले एउटा असल जमिनमा बिजन रोप्ने काम गरिरहेको छु। मैले आशिषित व्यक्तिहरूको अगाडि मैले वचन बाँड्ने काम गरिरहेको छु, यो बिउ छर्ने काम गरिरहेको छु जसको हृदय तयार भएको छ। Praise God, hallelujah. रोगले नष्ट हुने व्यक्तिहरूको अगाडि मैले प्रचार गरेको छुइनँ। गरिब नष्ट हुन लागेको, खत्तम हुन लागेको, सडेर जाने व्यक्तिहरूको अगाडि मैले वचन दिएको छुइनँ। आज मैले आशिषित व्यक्तिहरूको अगाडि मैले वचन प्रचार गरिरहेको छु। तपाईँले विश्वास गर्नुहोस् अनि हृदयमा भन्नुहोस्, आमेन।
आमेन, आमेन, आमेन।
तपाईँहरू भिक्टिम होइन, विचार होइन, तपाईँहरू माया लाग्दो व्यक्तिहरू होइन, तपाईँहरू गरिब व्यक्तिहरू होइन, तपाईँहरू जीवित परमेश्वरको छोराछोरीहरू हुनुहुन्छ, जीवित परमेश्वरको सन्तानहरू हुनुहुन्छ। किनभने तपाईँभित्र बिजन छ। जुन व्यक्तिको हृदयभित्र बिजन छ, त्यो व्यक्ति शक्तिशाली व्यक्ति हो। यदि तपाईँको जीवनमा धेरै धन छैन, यद्यपि तपाईँको जीवनमा धेरै एडुकेसन छैन, पढाइ छैन होला, यदि तपाईँको जीवनमा धेरै असल कुरा छैन होला, आज म तपाईँलाई भन्छु, तपाईँभित्र यदि बिजन छ भने, तपाईँभित्र बिउ छ भने, सिड छ भने, तपाईँ साधारण व्यक्ति होइन, तपाईँ शक्तिशाली व्यक्ति हुनुहुन्छ। किनभने जब तपाईँले त्यो बिजन रोप्न थाल्नुहुन्छ, तपाईँले महान काम देख्नुहुनेछ, तपाईँले चङ्गाई देख्नुहुन्छ, तपाईँले छुटकारा देख्नुहुन्छ, तपाईँको निम्ति ढोका खोलिएको तपाईँले देख्नुहुन्छ, असम्भव सम्भव भएको तपाईँले देख्नुहुन्छ। तपाईँले तपाईँको गार्डनमा बिजन रोप्नुभयो, भोलिपल्ट फेरि तपाईँले ला मैले रोपेको बिजन के भयो होला भने तपाईँले त्यो बिजनलाई निकाल्नुभयो भने, भूमिबाट निकाल्नुभयो भने के हुन्छ? त्यो बिजन मर्छ। अविश्वासले चङ्गाइको बिजन मर्छ। अविश्वासले धनको बिजन मर्छ। अविश्वासले सफलताको बिजन मर्छ। अविश्वासले असल सम्बन्धको बिजन मर्छ। कुन कुरोले बिजनलाई सुरक्षा दिन्छ? विश्वास। विश्वास केले बढ्छ? विश्वास सुनाई, परमेश्वरको वचनको सुनाइले विश्वास बढ्छ। रोमी 10:17 पद अनुसार faith comes through hearing and through the hearing of the word of God. विश्वास सुनाइबाट आउँछ, विश्वास सुनाइबाट नै बढ्छ। बढ्ने विश्वासले बिजनलाई बढाउँछ। अब म तपाईँलाई भन्न चाहन्छु, तपाईँहरूको जीवनमा चङ्गाइको प्रक्रिया जारी राख्नु हो भने, तपाईँले सफलताको क्रमलाई जारी राख्नु हो भने, तपाईँले आफ्नो विश्वासलाई बढाउनु पर्छ। बढ्ने विश्वासले तपाईँको जीवनमा काम भइरहेको छ। तपाईँले अहिले तुरन्तै आशिषहरू देख्नु भएको छैन, र तुरन्तै तपाईँले चङ्गाई पनि देख्नु भएको छैन, तर तपाईँले रोप्नु भएको बिजन बढिरहेको छ। अब यो तयार हुँदैछ। अब यसले 60 गुणा, 30 गुणा, 60 गुणा, 100 गुणा। तपाईँलाई परमेश्वरले बिजन दिनुहुन्छ अनि यो बिजनलाई तपाईँले रोप्नुपर्छ। मेरो विश्वासले तपाईँहरूको बिमारहरू जाति हुन सक्छ। पास्टर बेनिनको विश्वासले तपाईँहरूको बिमारहरू जाति हुन सक्छ। मेरो विश्वासले तपाईँहरूको बिमार जाति हुन सक्छ। तर यदि तपाईँमा विश्वास छैन भने मेरो विश्वासबाट जाति भएको रोगले फेरि तपाईँलाई सताउन थाल्छ। त्यसै कारणले गर्दाखेरि विश्वासीहरूमा विश्वास हुन अति नै आवश्यक छ। No seed, no fruit. यदि आज हाम्रो जीवनमा बिजन छैन भने हामीले फल देख्न सक्दैनौँ। No seed, no fruit. अनि परमेश्वरले आज तपाईँले रोपेको बिजनहरूलाई परमेश्वरले हुर्काइरहनु भएको छ, जसले त्यो बिलिभ तपाईँले विश्वास गर्नुपर्छ। तपाईँले भन्नुपर्छ, हो काम भइरहेको छ, म जाति भइरहेको छु, मेरो निम्ति बाटो तयार भइरहेको छ, काम भइरहेको छ। मैले नदेखे तापनि भिजनलाई देख्दैन पहिला। भिजन बिउ जमिन हुँदाखेरि देख्दैन। तपाईँले पनि अहिले आशिष देख्नु भएको छैन, तपाईँले चङ्गाइ देख्नु भएको छैन, तपाईँको कामहरू बनेको तपाईँले देख्नु भएको छैन। तर तपाईँले हृदयमा विश्वास गर्न पर्छ। समस्या बिउमा छैन, समस्या हृदयमा छ। यदि समस्या भएको हृदयले बिउलाई बिगार्छ, समस्या भएको हृदयले बिउलाई बिगार्छ। अब म तपाईँलाई भन्न चाहन्छु, हृदयबाट तपाईँले विश्वास गर्नुहोस् कि तपाईँको निम्ति ढोका खोलिरहेको छ। हृदयबाट तपाईँले विश्वास गर्नुहोस्, तपाईँको जीवनमा परमेश्वरले चङ्गाइको काम सुरु गरिसक्नु भएको छ।
हालेलुया, आमेन।
विश्वास चाहिँ आशा राखेको कुराको निश्चयता, नदेखेको कुराको प्रमाण हो। विश्वासले के भन्छ? मैले देखेको छुइनँ, तरै पनि म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। मेरो निम्ति परमेश्वरले काम गरिरहनु भएको छ। मेरो जीवनमा अब असल कुराहरू हुनेछ। मलाई भलाइ र कृपाले पछ्याउनेछ, मलाई चङ्गाइले पछ्याउनेछ। मैले देखेको छुइनँ अहिले, तरै पनि मैले मेरो आत्मिक जीवनबाट आत्मिक आँखाले मैले देखिरहेको छु परमेश्वरले काम गरिरहनु भएको छ। Glory to God. अनि अब म तपाईँलाई एकछिन समय दिन चाहन्छु। जतिजना फ्री हुनुहुन्छ, फ्री हुने व्यक्तिहरूले अहिले तपाईँले मुखले तपाईँले घोषणा गर्नुहोस्, मुखले तपाईँले बिउलाई रोप्ने काम गर्नुहोस्, मुखले घोषणा गर्नुहोस् कि तपाईँले रोप्नुभएको बिजनले काम गरिरहेको छ। बिजनलाई उम्रनको निम्ति समय लाग्छ, झट्टै तपाईँले देख्नु हुँदैन, तर काम भइ नै रहेको हुन्छ। अब म तपाईँलाई अलिकति आधा मिनट जस्तो समय दिन चाहन्छु। तपाईँले म्युट खोलेर तपाईँले घोषणा गर्न सक्नुहुन्छ। यो तपाईँहरू फ्री हुनुहुन्छ भने मात्र मुख खोल्नुहोस् अनि भन्नुहोस् कि प्रभु, मैले चङ्गाइ देखिरहेको छु, मैले सफलता देखिरहेको छु, मैले छुटकारा देखिरहेको छु, मेरो निम्ति ढोका खोलिएको मैले देखिरहेको छु।
हालेलुया, हालेलुया, हालेलुया।
म विश्वास गर्छु समस्या भिजनमा छैन, समस्या हृदयमा छ।
सर्वशक्तिमान दयालु त्रिएक पिता परमेश्वर बाबु, हालेलुया। ओ परमेश्वर बाबु, तपाईँ त्रिएक पिता परमेश्वर, तपाईँ जीवित परमेश्वर बाबु, म विश्वास गर्दछु परमेश्वर बाबु, मेरो जीवन तपाईँमा साङ्लो भएको छ परमेश्वर बाबु, र मेरो सम्पूर्ण अधुरो परिवार, मेरो आमा बाबा, मेरो भाइ बहिनीहरू, मेरो छोराछोरीहरू परमेश्वर बाबु, मेरो साथीसँगको मेरो सम्बन्ध परमेश्वर बाबु, सम्पूर्ण मेरो सम्बन्धहरू प्रभुजी, साथी आमा बाबा भाइ बहिनीहरूसँगको सखा सम्बन्धीहरूको सम्पूर्ण सम्बन्धमा परमेश्वर बाबु तपाईँ मध्यस्थ भएर हामी सम्पूर्णले प्रभु तपाईँको महिमाको निम्ति प्रभु तपाईँले प्रयोग गर्नुहुन्छ प्रभुजी।
मेरो हृदयलाई म ठिक राख्छु, मेरो हृदयलाई फलदायक बनाउँछु भनेर तपाईँले कमेन्ट गर्नु सक्नुहुन्छ।
मेरो अधुरो परिवार परमेश्वर बाबु तपाईँमा प्रभु घुँडा टेक्ने छ परमेश्वर बाबु, किनकि प्रभु मलाई विश्वास छ परमेश्वर बाबु, तपाईँले जसरी म पापीलाई चुन्नु भएको छ त्यसरी नै मेरो सम्पूर्ण परिवारमा भएको सदस्यहरूलाई परमेश्वर बाबु तपाईँले चुन्नुहुनेछ। हाम्रो सम्पूर्णको सम्बन्धमा प्रभु तपाईँको पवित्रता र साङ्लोपना दिनुहुनेछ प्रभु। तपाईँलाई धन्यवाद प्रभु। हालेलुया प्रभु, हालेलुया प्रभु, धन्यवाद परमेश्वर बाबु, यो विश्वास तपाईँलाई दिनुभएको निम्ति प्रभु तपाईँलाई धन्यवाद। हालेलुया परमेश्वर प्रभु, हालेलुया प्रभु। शारीरिक रोगबाट, आत्मिक रोगबाट, मानसिक रोगबाट परमेश्वर बाबु, भौतिक रोगबाट येशू तपाईँको नाममा परमेश्वर बाबु छुटकारा भएर चङ्गाई भइसकेको म घोषणा गर्दछु प्रभु चाहिँ। हालेलुया प्रभु, हालेलुया, धन्यवाद परमेश्वर बाबु, धन्यवाद।
Praise God, praise God, praise God, praise God.
हालेलुया प्रभु, हालेलुया, हालेलुया, धन्यवाद प्रभु, हालेलुया।
परमेश्वर पिता, म प्रार्थना गर्छु तपाईँका छोराछोरीको जीवनमा पनि छैन होला, चङ्गाइ छैन होला, सफलता छैन होला, धन छैन होला, तर तपाईँले उहाँहरूलाई भिजन दिनुभएको छ, बिउ दिनुभएको छ।
अहिले केही
अब उहाँहरूले आफ्नो भिन्न भिन्न अवस्थाहरूको लागि त्यो बिउलाई रोप्न सकेको होस्, किनभने त्यो बिउमा नै उहाँहरूको सफलता छ, त्यो बिउमा नै उहाँहरूको चङ्गाइ छ, त्यो बिउमा नै ढोका खोलिने आशिषका कुराहरू छ।
Yes, Lord.
त्यो बिउलाई उहाँले रोप्न सकेको होस्,
हालेलुया।
किनभने जबसम्म बिउ रोपिँदैन फल देख्दैन। अनि त्यो बिउलाई हुर्काउने विश्वास तपाईँले आफ्नो छोराछोरीहरूलाई दिनुहोस्।
हालेलुया।
फेथ समस्या भिजनमा छैन, समस्या हृदयमा छ। प्रत्येकको हृदयलाई तपाईँले भित्रबाट निर्माण गर्नुहोस्, ताकि त्यो हृदय फलदायक, उमार्न लायकको हुन सकेको होस्, मलिलो हुन सकेको होस् प्रत्येकको हृदय। सबै अशान्तिहरूलाई म हटाउँछु येशू ख्रीष्टको नाउँमा। प्रभु, यी जति छोराछोरीहरू छन्, प्रत्येकमा येशू ख्रीष्टको शक्तिशाली रगत म लाउँदछु अनि प्रत्येकलाई भूत आत्माहरूबाट भएको आक्रमण, भूत आत्माको प्रभाव, शैतानिक शक्तिको प्रभाव, अदृश्य अन्धकारको शक्तिको प्रभाव, यसको कामहरूलाई म बाइन्ड गर्छु अनि विरोध गर्छु येशू ख्रीष्टको नाउँमा।
Hallelujah.
सबै डिस्टर्बेन्सेसहरू हटेको होस् उहाँहरूको जीवनबाट in Jesus mighty name, येशू ख्रीष्टको नाउँमा।
Yes, Lord. Hallelujah.
उहाँहरू बस्ने कोठामा येशूको रगत म लाउँदछु। उहाँहरू बस्ने कोठामा अहिले पवित्र आत्माको शक्तिलाई अहिले म रिलिज गर्छु। त्यो कोठाभरि पवित्र आत्माको उपस्थितिले भरिपूर्ण भएको होस्। Now in the name of Jesus. ओ पवित्र आत्मा, तपाईँको उपस्थिति तपाईँले अहिले आफ्नो छोराछोरीहरूलाई दिनुहोस्।
Yes, Lord. दिनुहोस् प्रभु।
त्यो कोठामा आनन्द म रिलिज गर्छु। त्यो कोठामा शान्ति म रिलिज गर्छु। Praise God. तपाईँको उपस्थितिले भरिदिनुहोस्। फेरि पनि प्रभु उहाँहरूको हृदयबाट आनन्दको नदी बग्न थालेको खुसीको नदी बग्न थालेको होस्।
Yes, Lord. Hallelujah.
नयाँ जोस हालिदिनुहोस्। परमेश्वर पिता, उहाँहरूले फेरि पनि आफ्नो जीवनमा बिउ रोप्न सकेको, शान्तिको बिउ, धनको बिउ, सफलताको बिउ, चङ्गाइको बिउ, नयाँ सुरुवातको बिउ उहाँहरूले रोप्न सकेको होस्।
Hallelujah. Amen. Amen. Yes, Lord. Hallelujah, Yes, Lord.
उहाँहरूको जीवनमा शान्ति, छुटकारा, चङ्गाइ म बोल्दछु।
Yes, Lord.
हड्डीको बिमारहरू निको भएको येशूको नाउँमा।
Amen.
नसाको बिमारहरू निको भएको येशू ख्रीष्टको नाउँमा। निन्द्रा नलाग्ने समस्याहरूलाई म रेब्युक गर्छु येशू ख्रीष्टको नाउँमा।
Yes, Lord. Hallelujah.
Accident गराउने दुष्ट आत्मालाई म
Hallelujah.
नष्ट गर्दछु येशू ख्रीष्टको नाउँमा।
Yes, Lord.
यी तपाईँका छोराछोरीको जीवनमा म सुरक्षा बोल्छु येशू ख्रीष्टको नाउँमा।
Hallelujah. Hallelujah. Amen. Yes, Lord.
प्रभु, तपाईँको मुहारको ज्योति तपाईँले अहिले चम्काउनुहोस्,
Yes, Lord. चम्काउनुहोस् प्रभु।
चम्काउनुहोस्। अनि यहाँ एकजना कुनै व्यक्तिलाई प्रभु नराम्रो प्रकारको षड्यन्त्र छ साथीहरूबाट, त्यो षड्यन्त्रलाई म नष्ट गर्दछु येशू ख्रीष्टको नाउँमा।
Hallelujah. Yes, Lord प्रभु.
त्यो plot र scheme of the devilलाई म नष्ट गर्दछु येशू ख्रीष्टको नाउँमा।
Hallelujah. Yes, Lord.
अनि तपाईँले एउटा कुरा भन्नुहुँदैछ, यहाँ भएको एकजना व्यक्तिलाई नयाँ सुरुवात, नयाँ चाहना,
Hallelujah.
नयाँ ढोकाहरू खोलिने कुराहरू।
Amen.
त्यो बिजन रोपिएको छ, बिजन देख्दैन अहिले, तर त्यो बिजन ठुलो भइरहेको छ।
Amen. Amen. Hallelujah. Yes, the Lord.
विश्वासबाट अहिले म देख्दैछु त्यो बिजन ठुलो हुँदैछ, त्यो बिजन बढ्दैछ।
Hallelujah. Hallelujah. Hallelujah.
Praise God.
प्रभु धन्यवाद परमेश्वर।
त्यो बिजनले 30 गुणा, 60 गुणा, 100 गुणा फल तपाईँको जीवनमा ल्याउनेछ।
Yes, Lord.
Praise God.
Hallelujah. Praise God.
तपाईँको सोचाइ र परमेश्वरको सोचाइ मिल्दैन।
Hallelujah.
तपाईँले आफ्नो भविष्य अन्धकार देख्नुहुँदैछ होला, तर परमेश्वरको सोचाइ तपाईँको जीवनप्रति अति नै महान छ।
Yes.
उज्जवल भविष्य भन्दछ परमेश्वरले, उज्जवल भविष्य भन्दछ परमेश्वरले।
Hallelujah. Hallelujah.
Glory to God.
Hallelujah.
Glory to God. Glory to God. Glory to God. सबै बन्धनहरू तोडिएको होस्, साङ्लोहरू चुरिएको होस्, सबै किल्लाहरू तोडिएको होस्, पवित्र आत्माको शक्ति र अभिषेक तपाईँका छोराछोरीले भरिपूर्ण भएको होस्।
Hallelujah. Yes, Lord. प्रभु. Yes, Lord. Yes, Lord. Hallelujah. Hallelujah. Yes, Lord.
धन्यवाद येशू। प्रभु, दार्जिलिङमा येशू नाउँलाई म यो मध्यरातमा उचाल्छु।
Hallelujah. Hallelujah, प्रभु.
येशू नाउँलाई तपाईँका छोराछोरीको जीवनमा म उचाल्छु।
Amen. Hallelujah, प्रभु.
येशू नाउँलाई इजरायलमाथि येशू नाउँलाई हामी उचाल्छौँ।
Amen. Hallelujah. Yes, Lord.
Thank you, Jesus.
Hallelujah, प्रभु. धन्यवाद परमेश्वर।
Thank you, Lord. धन्यवाद येशू, धन्यवाद येशू।
Hallelujah, प्रभु. धन्यवाद प्रभु।
येशू ख्रीष्टको नाउँमा हामी सबैले भन्नेछौँ, आमेन।
Amen. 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 Hallelujah. Amen.